दर्शकगण, अहिले हामी महोत्तरी जिल्लाको सोमबा गाउँपालिका वडा नम्बर 8 शिवनगरमा उपस्थित भएका छौँ। हो दर्शकवृन्द, आम जनताको लागि र सर्वसाधारणको लागि पनि शिक्षा महत्त्वपूर्ण हुन्छन्, तर शिक्षामा लगानी सरकारको पनि कमै छ, नगरपालिका र पालिकाको पनि कमै छ। तर हाम्रा देशका युवाहरू युवतीहरू प्रत्येक दिन हजारौंको संख्यामा विदेश र खाडी मुल्क गइरहेको हुन्छ, तर खाडी मुल्क गएपछि शिक्षालाई महत्त्व दिएका छन्। त्यसमध्येका एउटा यहाँ हुनुहुन्छ, साउदी अरबमा बसोबास गर्ने व्यक्ति हुनुहुन्छ, त्यसमा पनि दलित जाति छ। दर्शकवृन्द, हाम्रो त ठुलो जाति छैन, दलित जातिको भाव शिक्षाप्रति कति छ यहाँले दर्शाइरहेको छ। यहाँ विद्यालयका विद्यार्थीहरूलाई दलित भएर पनि छात्रवृत्ति गरिरहेको छ, कोपी र डट वितरण गरिरहेको छ। शिक्षा धेरै महत्त्वपूर्ण हुन्छ। म पटक पटक प्रत्येक स्कुलमा गएपछि म यो कुरालाई उठान गर्छु, तर गाउँपालिका नगरपालिका र हाम्रा समाजका कतिपय बुद्धिजीवीहरू शिक्षालाई बुझेको छैन अहिलेसम्म, सरकारले पनि बुझेको छैन, अहिले पनि शिक्षा विधेयक पनि सरकारले लागू गरिसकेको छैन। त्यस कारणले विद्यार्थीहरू पनि मर्कामा छ र शिक्षक शिक्षिका पनि मर्कामा परिरहेका छन्। तर यो व्यक्तिको then आज सबभन्दा महत्त्वपूर्ण then हो। शिक्षा सबभन्दा गुणस्तरीय हुन्छ, तर बोलचालको भाषामा मात्र सीमित छ। त्यसर्थ आज यहाँ हेर्नुहुन्छ, यहाँ स्कुलका प्र हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ र केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। म उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। सर, तपाईँलाई जी खबरमा स्वागत छ।
ल, धन्यवाद नरेन्द्रजी।
सर, आज यो वितरण भइरहेको छ, आज यो किन सामग्री किन वितरण भइरहेको छ? एउटा दलितको बच्चा विदेश गएर आफ्नो बाल बच्चाको लागि गएको छ नि, तर यो शिक्षामा लगानी किन?
सर, यहाँ अब म पहिले यो छविलाल महरालाई जन्मदिनको उपलक्ष्यमा उहाँलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। अब उहाँ एउटा दलित समुदायमा भएको मान्छे, उहाँलाई शिक्षामा आज आफ्नो जन्मदिनको उपलक्ष्यमा यस विद्यालयमा सुरेन्द्र महराको पहलमा उहाँले चाहिँ हाम्रो विद्यालयमा, शिवनगर विद्यालयमा उहाँले छविलाल महराज्यूको जन्मदिनको अवसर पारेर विद्यालयमा जुन शैक्षिक सामग्री वितरणको कार्यक्रम राख्नु भएको छ, उहाँ सुरेन्द्र महरा र छविलाल महराज्यूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँले सुरेन्द्र महरा यो विद्यालयबाट पढेको विद्यार्थी हो, उहाँ धेरै अनुशासित विद्यार्थी पनि हो। उहाँ मलाई शिक्षाको बारेमा, खास गरेर दलित विद्यार्थीहरूको बारेमा कि उहाँ कति पढ्न आउँछ त्यसको बारेमा बराबर मसँग उहाँ चासो राख्नुहुन्छ र त्यही चासोकै स्वरूपमा आज उहाँले सम्पूर्ण यस विद्यालयमा अध्ययनरत सम्पूर्ण विद्यार्थीहरूलाई शैक्षिक सामग्री चाहिँ वितरण गर्ने जुन उहाँहरूले कार्यक्रम राखिदिनु भएको छ, त्यसको लागि म पुनः उहाँलाई धन्यवाद दिन चाहन्छु।
सर, यो छविलाल भन्ने महाराज छ, यहाँ खाडी मुल्क गएको छ आफ्ना बाल बच्चालाई छोडेर, आफ्ना देशका मायाप्रति छोडेर, तर उहाँले आज यो वितरण सामग्री ल्याइरहेको छ, यो कोपी र डटहरू छ, उसको के आवश्यकता थियो सर यहाँ?
अब उहाँको महानता हो कि जुन काम चाहिँ उहाँले अब शिक्षा जस्तो पवित्र कामलाई उहाँ आफ्नो जन्मदिनमा एउटा चाहिँ पार्नु भएको छ कि शिक्षा नै सबैभन्दा ठुलो धर्म हो। यसमा लगानी गरेपछि मान्छेहरू, सबै किसिमका मान्छेहरू यहाँबाट उत्पादन हुन्छ। यो एक किसिमको फ्याक्ट्री हो, विद्यालय भनेको एउटा फ्याक्ट्री हो। यहाँबाट नै विद्यार्थीहरूको इन्जिनियर, डाक्टर, शिक्षक, प्रशासक अनेक कुराहरूमा पोख्त भएर अगाडि बढ्छ। उहाँले राम्रो किसिमको कुरामा लगानी गर्नुभएको छ। आज जुन विद्यार्थीहरूको गार्जियन कहिलेकाहीँ कापी, डट पेन दिइरहेको हुँदैन, त्यस्तो गार्जियनहरूलाई आज यो जुन शैक्षिक सामग्री दिन्छ त्यसबाट धेरै हौसला मिल्छ। त्यसकारण उहाँ चाहिँ राम्रो काम गर्नुभएको।
धन्यवाद। दर्शकवृन्द, भर्खर तपाईँले सुन्नुभयो, यहाँको पर हुनुहुन्छ यहाँको दाराम यादवज्यू, यहाँले भन्नुभयो यो शिक्षा भनेको फ्याक्ट्री हो, तर हाम्रो सरकार यसको बुझिरहेको छैन। यदि बुझिएको भयो भने यो तपाईँको 46 सालदेखि आजसम्म तपाईँको लगभग 30-35 वर्षमा शिक्षा ऐन पारित भइसक्नु पर्ने थियो, तर त्यो भएको छैन। किनभने हाम्रा देशका प्रधानमन्त्री नै अशिक्षित जस्तो मलाई बुझाउँछ, त्यस्तै नै छ। अब यसै समयमा अध्यक्ष पनि हुनुहुन्छ, म उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। यो शिक्षक समाज आज छ, शिक्षाको लागि दिइन्छ बडो। एउटा दलित भएर, एउटा दलित व्यक्ति भएर आफ्नो समाज छोडेर, देश छोडेर, माया ममता छोडेर विदेश जानुभएको थियो।
तर विद्यार्थीको लागि, केही विद्यार्थी भाइ बहिनीहरूको लागि शिक्षक सामग्री केही वितरण गरिरहेको छ, तपाईँ यसलाई कुन रूपमा लिनुभएको छ?
धन्यवाद पत्रकार महोदय जी। हम ई कहे चाहब, एगो ई चमार दलित वर्ग के लड़का जे विदेश में यहाँ रोजगार न पलकै और शिक्षा के खास करके हमरा विदेश सब में खाड़ी मुल्क में यहाँ शिक्षा ओते स्तर बढ़िया न है, जे काम करे जाइ छै लेकिन ओहि सबके काम लेबरे में मिलै छै, जाहिके कारण ज्याला दर भी बहुत कम पबै छै ओ सब। फिर भी की करू कि यहाँ तऽ बेरोजगार है, देश के वैसन कोनो विजने न है, लगानी करै छै ओहो देखे वाला न है। आब शिक्षक सब जेना आंदोलन तऽ कलकै कि शिक्षा स्तर ई सब हमर अथी जे विधायक सब अतै ओहि आधार पर काम करबै और हमरो सबके फायदा होतै और देश के हमसब ओहि कानून में बाधल रहबै, लेकिन ओ भी सरकार चासो न लेलकै। फिर भी एगो दलित हमरा समाज के लड़का जे लेबर स्तर के काम करे वाला है, लेकिन फिर भी ओकर सोच है जे राम छबीला महाराज जी है ओ सऊदी के क्षेत्रीय अध्यक्ष है एहि समाज के, ओ ई अपन विजन रखलकै कि वास्तव में हमरा यहाँ शिक्षा के कमी, हम तो लेबर छी लेकिन हम अपन एहि जन्मदिन के अवसर में कमती में शिक्षा के आगे केना जायल अगाडि जतै वो हमरा समाज में पुगाबे के लागि वो व्यक्ति अपन बेचारा शिक्षा के सामग्री आइ अपना जन्मदिन पर बांट के एगो बड़का बढ़िया काम कलकै। और ओकर सोच भी है हम लेबर रहते हुए भी शिक्षा स्तर अगाडि बढ़ो सोच है। और जेना बहुत ऐसनो है गार्जियन सब गरीब है जे शिक्षा के सामग्री भी न किने सकी छै, लेकिन फिर भी वो ओहि गार्जियन के सहानुभूति दियाबे चाह रहल छै कि कोनो भी आदमी के कार्य करे के लागि हथियार है, तहिने विद्यार्थी के कमती में शिक्षा सामग्री न रहतै तो केना ओ पढ़तै लिखतै, वो भी सोच रख के बेचारा ई शिक्षा सामग्री वितरण कार्यक्रम रखले है शिवनगर हमरा स्कूल में। एहिके लागि हम उनका बहुत बहुत धन्यवाद देवे चाहे छी। यही कहैत।
धन्यवाद विनोद सर। वास्तवमा दर्शकवृन्द, कसैको लहर हुँदैन, कसैको चाहना हुँदैन हामी खाडीको मुल्क जानु, त देशको अवस्था त्यस्तै छ। जागिर भेटिरहेका छन्, नोकरी भेटिरहेका छन्, काम भेटिरहेका छन्, पढे लेखेको मान्छेहरू सधैँ विदेश जानु परेको छ। उहाँले जस्तै भन्नुभएको थियो नि, वास्तवमा शिक्षा नभई नहुने हो। एउटा चमार जातिको छोरो विदेशमा भएर पनि आफ्नो शिक्षाप्रति त्यत्कै माया ममता बाँटेर यहाँलाई शिक्षक सामग्री तपाईँको वितरण गरिराख्नु भएको छ। मलाई धन्यवाद हामी पनि दिन चाहन्छौँ र हाम्रो जी खबर परिवारबाट दिन चाहन्छौँ। अब यसै सम्बन्धमा हाम्रा चमार जातिका लगनशील व्यक्ति हुनुहुन्छ, म उहाँको छोटो कुराकानी गर्न गइरहेको छु। तपाईँको शुभ नाम सबै?
मेरो सेवल महरा हो, यही शिवनगर वार्ड नम्बर 8 मा म बस्छु।
तपाईँ दलित जातिको नेतृत्व गर्नुहुन्छ, तर दलित जाति सबभन्दा गरिब हुन्छ, सबैलाई जानकारी भएकै कुरा हो यो।
हजुर गर्छु। हजुर हजुर।
तर दलित गरिब भए पनि विदेशमा गएको छ उहाँ आफ्नो बाल बच्चा कमाउनको लागि, तर त्यो शिक्षा सामग्री 1000 2000 4000 पक्कै होला यो सामग्री। यस्तो किन गर्नुभएको, सोच कहाँबाट उनीहरूको आयो यो?
अब हेर्नु, हामी के बुझेर आएछु यसमा हामी के बुझेर आएछु कि यहाँ हामी के भनेछौँ कि यसमा हामी सोच कहाँबाट हामीलाई उत्पादन, हामी त उत्पादन गर्ने मुलक हो के। हामीलाई हेर्नुहोस्, हाम्रो यो ब्यानरमा हामी लेख्छौँ कि शिक्षित बनौ, सङ्गठित हौ, सङ्घर्ष गरौँ। कि मेन उद्देश्य हाम्रो शिक्षामा हो। हाम्रो लगानी बढी गरेर शिक्षामा हामी लगानी गर्छौँ कि यो बालबालिका हामीलाई उज्यालो भविष्य र उज्यालो हामी नेटवर्क हामी कसरी बनाउन सक्छौँ कि त्यसरी हाम्रो संस्थाको यो चमार कल्याण समाजको उद्देश्य भी हो। उद्देश्यको लागिमा हाम्रो लगभग लगभग तपाईँको 17-18 वटा देशमा हाम्रो चमार कल्याण समाज सङ्गठन छ। नेपालमा पनि अल नेपालमा हामी विस्तार गर्दैछु यो सङ्गठनलाई, किनकि सबैभन्दा सो शिक्षामा ध्यान दिने हो, स्वास्थ्यमा ध्यान दियाउने हो कि हामी स्वास्थ्य, शिक्षा र स्वास्थ्य हामी केना के हामी उत्पादन गराउने हो, यो विद्यार्थीसँग हामी कसरी हामी गर्ने हो, कसरी गराउने हो, त्यसरी पनि हामी एउटा अभियन्ताको रूपमा एउटा सानो सानो सहयोग मात्रै यो विद्यार्थीको लागि के एउटा किताब, एउटा कापी, एउटा कलम मात्रै हामी वितरण गरेर आएछौँ। भर्खरै हामी रूपन्देहीमा पनि वितरण गरेको छौँ कि यसरी हामी जमात गरेर सबै गरेर हामी त के भन्छौँ कि हाम्रो समाजमा कि यो बेमिखा और विपन्न वर्गको विद्यार्थीलाई
तपाईँहरूले भन्नुभयो यो किताब र कपी वितरण गरेर शिक्षा समस्या समाधान हुँदैन, यसको लागि सधैँ विद्यार्थीलाई आउनुपर्छ, अभिभावकलाई पनि सोच्नुपर्छ र सरकारलाई पनि सोच्नुपर्छ। तपाईँ एउटा दलित भएर यति सामग्री वितरण गर्नुभएको छ, यो हजारौँ हजारको होला, उहाँको बालबच्चा के केही भनेको होला, केही दिएको होला, उहाँको सन्देश भएको होला, अथवा जहाँ तपाईँको खाडी मुलुकमा गएको छ तपाईँको युनियन छ एउटा, होइन, त्यो प्रत्येक व्यक्तिबाट पैसा कलेक्सन गर्नुभएको छ कि के छ त्यो?
हजुर होइन, ऊ व्यक्तिगतबाट हो के ऊ कसैबाट होइन। उसको जन्मदिन आज थियो, रामछेबिला महराको जन्मदिनको अवसर पारेर हामी के गरौँ, कसरी गरौँ, कसरी के गरौँ, त्यसमा पार्दाखेरि अब उसलाई सोच भयो कि हामी कहाँ गरौँ, हामीसँग पनि सल्लाह लियो, सर मलाई सानो सहयोग विद्यालयमा कुनै एउटा कपी एउटा डट पेन हामी वितरण गर्छौँ, कहाँ गरौँ, कुन ठाउँमा गरौँ। हामी भनेको छ कि हाम्रो अहिले एउटा अभियन्ताको रूपमा हाम्रो यो सोनमा गाउँपालिकाको यो शिवनगर वडामा आजसम्म यस्तो कार्यक्रम कुनै गरे छैन कि कुनै संस्थाले गर्नुभएको छैन कि हामी यतैबाट एउटा सुरुवातै गरौँ कि हामी सुरुवातै गर्दाखेरि न हामी के भन्छौँ कि यो सुरुवात गर्दाखेरि अभिभावकले आफ्नो आफ्नो विद्यार्थीलाई के भन्छौँ कि स्ट्रङ बनाउनको निमित्त आफ्नो अभिभावक तयार हुनु पर्यो कि हाम्रो बालबालिका विद्यालय जान्छ कि जाँदैन, पढ्छ कि पढ्दैन। त्यसमा हामीलाई एउटा व्यापक रूपमा अभियान चलाउने कि शिक्षामूलक हामीलाई उत्पादन गराउने हो। र यो जसरी हाम्रो हेड सरले भन्नुभएछ, हाम्रो अध्यक्षजीले पनि भन्नुभएछ कि यसमा भन्दाखेरि के हुन्छ कि हाम्रो बालबालिका आउनेवाला पिँढीमा हामी धेरै उपलब्धि गर्न सक्छौँ।
धन्यवाद। दर्शकवृन्द, म पटक पटक भन्छु, हेर्न सक्नुहुन्छ तपाईँ, यहाँ कोपी किताब राखिएको छ, कोपी र डट पेन छ यहाँ। यो वितरण गरेर शिक्षालाई समस्या र शिक्षक समस्या समाधान हुँदैन, विद्यार्थी पढ्न सक्दैन। यो त उत्साहित काम मात्र गर्नुभएको छ उहाँले। यो देखेर अरू बालबालिका र अरू अभिभावक र अरू नेताहरू पनि यस किसिमको कार्यहरू गर्न सकोस्। अब यसै समाजमा आएका चमार जातिका नै व्यक्तिहरू हुनुहुन्छ, किनभने यो चमार कल्याणले नै वितरण गरेको छ। सर, तपाईँलाई जी खबरमा स्वागत छ।
धन्यवाद।
तपाईँ एउटा दलितको प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँ धेरै ठाउँमा आफ्नो किसिमले परिभाषित गर्नुहुन्छ शिक्षालाई, तर यो शिक्षा कार्यक्रममा आज जुन छ यो डट कपी र यो वितरण भइरहेको छ विद्यार्थीहरूलाई, यसलाई तपाईँ कुन रूपमा लिनुभएको छ?
देखल जाओ सर, हमरा सबके तऽ एकेटा उद्देश्य है कि जन्म दिवस के उपलक्ष्य में गरीब, दलित, जेहनदार जे विद्यार्थी सब, इच्छुक विद्यार्थी सब छै, पढ़े के इच्छा छै, लेकिन ओकरा आर्थिक कमजोरी के चलते ओ बढ़िया से पढ़ नहीं पाबि रहल है, गार्जियन के असहयोग के कारण से कनी पढ़ नहीं पाबि रहल है। ताहि हेतु हमरा अहाँके गांव समाज में जे सामाजिक क्षेत्र से, सामाजिक सेवा से आस्था रखले है, जे गांव घर में जकरा 2 सेर टका छै ओ अपन जन्म दिवस में भोज भतेर करै छै, ओ अपन किसी की विवाह के सालगिरह के उपलक्ष्य में भोज भतेर करै छै। तऽ हम सब एकटा सोच निकालिए जे हमरा सबके तऽ शुरुआत करी, हम सब एहि जन्म दिवस के उपलक्ष्य में भोज भतेर न कऽ के, हम सब एहि विवाह के सालगिरह के की कहै छै उपलक्ष्य में भोज भतेर न कऽ के, कोनो पर्व पबनी दिवस में विशेष भोज भतेर न कऽ के, ओ ढौआ से कबार के ओहि के उपलक्ष्य में 2000, 5000, 200, 400 कम से कम अपना न दूर न बहुत दूर तो कम से कम अपना नजदीकी के विद्यालय में उ खर्च से अपन विद्यार्थी के जेनाकि डॉक्टर कलम भेलै, कोनो समय में बैगे भेलै, कोनो समय में कोनो किस्म के पोशाके भेलै, कम से कम एहि विद्यार्थी सबके ओ खर्च करतै तऽ सरकार के अपेक्षा, सरकार के पैरा हमरा सबके विशेष नहीं ताकऽ पड़तै।
धन्यवाद।
और गरीबो विद्यार्थी सब कनि उत्सुकता से पढ़ लेतै, विद्यार्थी में मनोत्साह उत्साह बढ़तै, गार्जियनों में एक दोसर के देखला से कनि उत्साहित होतै। अरे एकटा चमार जाति के लड़का जे एना एहि ढंग से सोच बनलकै तऽ हमहूँ सब एहन सोच बनाए। ताहि लेके हमरा सबके विशेष उद्देश्य कारण इएह छै सर।
दर्शकवृन्द, भर्खर तपाईँले सुन्नुभएको छ, मारक कुरा गर्नुभएको छ यहाँले। धेरै जसो व्यक्ति आफ्नो छोरा छोरीको जन्मदिनमा हजारौँ हजार पैसा खर्च गरिदिनुहुन्छ, भोज भतेरमा खर्च गरिदिनुहुन्छ, तर यहाँको त्यस्तो मनसाय थिएन होला।
यो छविलाल महराको त्यस्तो मान्छे भएको भए त्यो घरमा पनि आफ्नो जन्मदिन मनाउन सक्नुहुन्थ्यो, तर त्यसो उहाँले गर्नुभएको छैन। उहाँले यो केही कपी किताब किनेर, केही डट किनेर हाम्रा विद्यार्थी भोलिको जो भविष्य उहाँलाई केही वितरण केही राहत हो भनेर चाहनुभएका छन्। कनि विद्यार्थी त ल
ल।
9-10 को विद्यार्थी त न
9 को विद्यार्थी सबै 9।
आँचल
आरती।
यो बन्द कर,
बन्द।
दर्शकगण, यसै विद्यालयका छात्रा हुनुहुन्छ, म उहाँसँग केही कुराकानी गर्न गए। वास्तवमा यो शैक्षिक सामग्री वितरण गर्नलाई यहाँलाई के फायदा हुन्छ? तपाईँको शुभ नाम?
आरती कुमारी मण्डल।
आरती कुमारी मण्डल।
आरती कुमारी मण्डल।
आज यो शैक्षिक सामग्री वितरण भइरहेको छ, डट र केही कपीहरू छ, यसलाई तपाईँ कुन रूपमा लिनु भएको छ?
सर, कुनै रूपमा सर, समाजमा कुनै गार्जेन पनि हुन्छ, त्यो केटाकेटी पढ्न चाहन्छ तर केही पढाइरहेको छैन, केही पढाइरहेको चाहना थिएन, तर सबै गार्जेनको चाहना हुन्छ कि मेरो छोराछोरी पढोस् अनि बढी ठुलो बनोस् आदमी, केही डक्टर इन्जिनियर केही जे इच्छा छ त्यो बन्ने। अनि केही गार्जेन यस्तो हुन्छ कि मतलब गार्जेनको इच्छा हुन्छ छोराछोरीलाई पढाउने, तर छोराछोरी पढ्न चाहँदैन। अनि आज यो स्कुलमा सही गार्जेन सहुलियत दिँदैन, केही गरिब हुन्छ, सबैको आवश्यकको लागि दिन्छ।
धन्यवाद। दर्शकगण, भर्खर तपाईँले सुन्नु, धेरै अभिभावकहरू जो गरिब छ त्यो आफ्नो बालबच्चालाई कपी डट पनि दिन सक्नु भएको छैन, र त्यस्तो बालबच्चालाई केही फाइदा होस् भनेर दिनुभएको छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ केही यो शिवनगर सोनमा गाउँपालिका वडा नम्बर 8 शिवनगर विद्यार्थीहरू छ, यो सबै छात्रा छात्रालाई यो डट र कपी वितरण गर्ने कार्यक्रम छ। हस्त दर्शक, जी खबर लागि नरेन्द्र महतो, सोनमा गाउँपालिका वडा नम्बर 8 शिवनगर।